ल, हामी चाहिँ आज घान्द्रुक जान लागेको, घान्द्रुक घुमेर आज एक रात बसेर भोलि बिहान फर्किनलाई जान लागेको। ऊ चाहिँ मेरो देउरानी हङकङबाट आएको, अनि ऊ चाहिँ मेरो ठुली दिदी, ऊ चाहिँ सोल्टिनी, यो दुईजना चाहिँ अफरमा परेको ल।
हामी अफरमा है।
बाई।
यो चारजनाको अफरमा हामी दुईजना पऱ्यौँ है। है, मलाई चस्मा हाल भन्नुपर्छ नि।
के थाहा अब, नहाल्ला भन्छ। माथि लगाइसकेको थिएँ, माथि चस्मा। हामी हेर्दैन है, अलिकति खिच अनि ए।
कान्छा देवर, उहाँ चाहिँ उहाँहरूको अफरमा हामी चाहिँ दुई चारजनाको अफरमा चारजना चाहिँ परेको छौँ है।
आज पाइदिए, पाइदिए, पाइदिए दिदी आज।
आज कसको तिरेको है?
हामी त आज यो ब्याग बोक्ने मात्र है, ब्यागभित्र केही छैन, पैसा पनि छैन, पर्स पनि छैन है।
पैसा ल्याउनु पर्छ, सानो ब्याग बोकेर आएको त। ऊ त्यसलाई पैसा झोला पनि बोकेर आएको।
ए, मेरो पैसा यहाँ छ है, यहाँ छ।
पैसा, पैसा रे।
तिनवटा चार्जर चस्मा बोक्नु। साह्रै केटीकाटी भएर खै चस्मा कहाँ?
चस्मा छैन?
ठुलो देवर, साइली बहिनीको श्रीमानजी, मेरो दुईटा ज्वाइँको अफरमा त चाहिँ हामी चाहिँ घान्द्रुक टुर है।
म कहाँ हो? म त क्यामेराम्यान त यहाँ किन?
ल, हामी अब जिपमा चढेर पनि हामी अब हिँड्दैछौँ।
शुभयात्रा।
ल, शुभयात्रा सबैजनालाई है ल।
शुभयात्रा हामी।
Trip to Ghandruk.
ठिक म।
ल, भोलि।
बाटो यताबाट गयो नि छ नि है? यताबाट नि छ, यहाँबाट सजिलो हुन्छ झन्। घुम्न टाढा हुन्छ यहाँबाट।
ज्या बोलेको त। ल, हाम्रो यो सेती मार्ग टुर। हाम्रो घर चाहिँ अलिक मुनि पर्छ।
भाइ, गिफ्ट छ कि छैन?
हजुरसँग छ?
ए, स्पिकर खासी मामा छ? हाम्रो टोलको पास। यो चाहिँ दिप हाउसिङ।
आयो, आयो।
बास जाने बाटो। यो बासमा चाहिँ घान्द्रुक जाँदा साह्रो रमाइलो गर्दै ल। यो चाहिँ एमजी जाने नयाँ पुल। हाम्रो छन्टालहरू चाहिँ जो पनि बित्नुहुन्छ, दिवंगत हुनुहुन्छ, उहाँ चाहिँ है, हामीहरूले चाहिँ सेलाउनको लागि यही खोलामा ल्याउँछौँ हामीले।
पछाडि होला कि त? घान्द्रुक घुम्न जाँदैछौँ है हामी सबै। घान्द्रुक, घान्द्रुक।
लाएर देखेको छैन।
स्टेसनमा।
स्टेसनमा हो।
गाडी स्टार्टमा न्युट्रलमा राखेको, झरेछ र गाडी बाटो सोध्दा गयो। त्यही बेला यो अगाडिपट्टिको प्यासेन्जर झरिदिएछ। झरेपछि गाडी हल्लियो।
फुपू त बिचरा ठ्याक्क छेकिँदैछ।
ठोक्यो क्या दारू?
यो अन्नपूर्ण हो।
के को अध्यक्ष भएको छ, केमा भएको छ त्यो?
पार्टीको क्या त्यो?
पार्टी अध्यक्ष।
खानेकुरा खास बोला त। खै यता बिरेठाटी। बिरेठाटी ल। थकालै गाउँ ए बिरेठाटी भन्ने यहाँ पो रहेछ है।
आफूलाई हो यहाँ।
माछापुच्छ्रेमा अहिले माछापुच्छ्रेमा हिउँै छैन।
मलाई यो ब्यागमा अति डर लाग्छ।
पछाडि हामी चाहिँ।
ना जिन्दा अगाडि।
10 किलोमिटर जति पछि।
सिँगान किन्ने।
बुवाले क्या?
तर मैले त्यसो लाएको कपडा त्यसरी खोलामा गएर सन्तोष।
पक्का सन्त भनेर बोल्ने बिचराको।
छ नि होला जस्तो विश्वास लाग्ने है मान्छे।
विश्वास त गर्नु
स्टार्ट भयो।
राधिका
माछा कलाकार भयो भने त घोसला थाहा छ कचेन भाइ, कोही चिन्दैन उसलाई। खच्चर।
खच्चर होइन, गधा हो।
गधा हो यो? ठुलो त खच्चर होला नि।
यो गधा हो कि?
गधा।
मेरो ब्याग ल्याइदेऊ।
घान्द्रुकको डेस्टिनेसन।
मेरो ब्याग। मेरो ज्वाइँले
बस पार्कमा, जिप पार्कमा आइपुग्यौँ। खास चाहिँ बाटो चाहिँ तल पिच गर्दै भरे पुरानो बाटो आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ अलिक निकै नै हिँड्नु पर्दो रहेछ। ल आइपुगिस् दी?
घान्द्रुक आइपुग्यौँ है। घान्द्रुकको बाटो बिग्रेर रहेछ, आधी घन्टा हिँड्नुपर्छ रे। त्यो आधी घन्टा त हामीलाई त लगभग 1 घन्टै लाग्छ।
भन्न चाहिँ आधा घन्टा भन्छ, तर हामीलाई चाहिँ 1 घन्टा लाग्छ होला।
खै उ त्यो धुलो हालौ न। यहाँबाट हिँडेर।
जुत्तै खतम। ल, नानीहरू सेतो जुत्ता पाउँछ।
खै बाबु सानो?
सानो गयो अगाडि ऊ।
है? अनि पानी किन्नु लाग्यो।
उकालो छ।
झोला त खासै छैन के अरे।
अनि मिलाएर लगायो भने चाहिँ नि हातमा।
ए।
झोला बोक न।
ए, यहाँ त ऊ लोकल सुन्तला हुँदैन, इन्डियन सुन्तला छ, उ त्यहाँ छ। उ त्यहाँ झोलामा छ होइन, पानी किनेको होइन। खै मामा, खै मामा हेर आउनु।
मास्क चाहिन झन् राम्रो बाटो धुलो लाइन झन्।
सुन्तला छ दिदी। ए, हामी त सेलरोटी नि बोकेर आएको छौँ। बन्दोबस्त गरेर आएको छौँ कि? महँगो हुन्छ।
बोक्न, बोक्न।
ल हिँड्न नसक्नेलाई चाहिँ घोडाको व्यवस्था पनि रहेछ।
हजुर, बोक्न।
मैले यस्तै झोला बोक्ने नि भाइ।
घोडा।
यस्तो बोकेँ।
भयो, जान्न घोडामा मजाले।
म त उहाँ रारो जाँदा घोडामा चढेर गएको।
त्यो घोडा जान्न भयो, हिँड्ने हो नि।
बिस्तारै हिँड्ने हो नि, उकालो छैन होला नि त।
ल है, ल ल, हिँड है। घोडा छ, ल हिँड। आधा घन्टा भनेको छ, हामीलाई चाहिँ 1 घन्टा लाग्छ होला।
कति हामी चाहिँ नि यहाँ त कति यो?
बाबु, यहाँ बाटो कता बनाउँदैछ र?
कतिमा हिँड्ने मामा?
हिँड्ने भन्दा हाम्रो त उ भयो। 5, 10, 3 बजी 2:45 भयो, 2:45। 2:45 भयो। हामी यहाँ चाहिँ उता वहाँबाट 1 बजी
हामी हिँड्न नसक्ने आधा घन्टामा पुगिन्छ।
त्यो दिपक दाईको पुरानो घर छ नि उतापट्टि।
तपाईँले 1 रुपियाँ दिनुपर्छ, 5 बजे दिनुपर्छ।
म चाहिँ मोमो चाहिँ thank you, एकदम धेरै thank you. आएको हामी घान्द्रुक घुम्न आएको। I love you.
यता हेर्नु न।
कालो कफी छ।
अहिले खानु लाग्दैन। म त कालो खान्छु भाइ।
म त सेतो चिया खाने।
ल, मेरो बुढीले के खाने हो?
कालो छ।
कालो चिया। गान्छ चाहिँ उठेको।
बाटो बाटो।
नदी। कसलाई चिया दिलाई? नदी।
ठुलोले पायो।
खै दिला? भेनालाई?
ल्याउँछ, ल्याउँछ।
भेना? काठमाडौँ के?
मम्मीले त खानु होला।
म चिया।
ल, चिया। चिया पनि खाएँ।
हाइकिङ जस्तो पनि भयो है हामीलाई।
कस्तो मजा, हाइकिङ जस्तो नि भयो। अब नजिक रहेछ त।
यी चिया।
नखाइ जागिउँछ।
खाना ठुइ।
करुबेन एक कप।
लिम्पा महँगै होला।
नदी चेस।
घान्द्रुकमा त एकदम महँगो हुन्छ।
कफी बरु मिठो छ कि?
चेस।
चेस, ल, खै, खै, ल, चेसको तिनजनाको चेस, ल।
चेस।
घान्द्रुकको पहिलो खाना। खाना होइन, ड्रिङ्क।
बिरिङ भन्दाखेरि त रक्सी र रक्सीमा जान्छ यो त।
अहिले खाने रक्सी नै।
यिनीहरूको त बुढा छन् र पो आफ्नो आफ्नो जला, उनीहरूको बुढा खै, तिम्रो बुढा मेरो बुढा नआएको भएर यहाँ झोला हामी आफै बोक्नु पर्यो।
बोलाउनु त अहिले।
झोला सानो छ कि?
जसलाई बोक्न।
बोलाउने हो कि अनि फोनको व्यवस्था छैन।
यो हजुर चोक्कामा जाने।
ऊ घोडा यहाँ नि।
एक घन्टाको जस्तो नै हाइकिङ भयो है हाम्रो।
ऊ घोडा यहाँ पनि साइली।
भयो, म त चढ्दैन।
भयो, नचढ्ने घोडा है।
म त खुट्टाले हिँड्ने हो।
आनन्दले हिँड्ने। आनन्दले। ल, यो चाहिँ लान्ड्रुक गाउँ रे।
टुरिस्ट एरिया भनेर भन मैले भनेर। भोलि चाहिँ।
त्यहीँबाट उताबाट तेर्सै गएर तिनीहरूको गाउँसम्म गएर त्यहाँबाट तिनीहरूको गाउँमा गाडी हाल्नु दिन्न फेरि ट्रेकिङ एरियाबाट। त्यहाँबाट तल झरेर उता घ्याम्ने गाडी हेरेर नि हामीसँग इसो।
पहिला गाउँतिर जम्मै
जम्मै चल्यो नि। जम्मै हिँड्ने निगाउ पनि।
जङ्गल जम्मा गरेर
चुम्बुजी जङ्गल हो च्याराङ दिदी तै आयम चाहिँ।
निगाउ जम्मै जानु भयो।
ए हाँगना भोलि लाइभ हो।
लाइभ हिँड्ने।
खाना मिल्यो ए लाइभ त मिल्दैन हामीले।
जाडो पनि छैन रहेछ है।
ल, दुई सोल्टिनी।
दुई सोल्टिनी हामी हो।
दुई सोल्टिनी ल।
दुई भाइ बहिनी।
दुई भाइ बहिना।
ल।
ल।
हेर दाइ आउन दा दाइ आउन दाइलाई छोड्नु न मम्मी।
मामा।
हजुर।
कसको याद आयो रे मामा?
यो गाउँघरको याद आयो।
गाउँघरको हो।
सबभन्दा हाम्रो जेठीलाई नै प्रब्लम भएछ।
प्रब्लम किन मामा?
म I miss you my बुढा। सबैको बुढाबुढी छन्, म एक्लै भएँ, तर मेरो साथी छ।
मैले त बुढा लिएर आएको भए
दिदी चाहिँ भ्लगर है, सबैले like
like comment share subscribe सबै गरिदिनु होला।
मनिता छन्त्याललाई।
मेरो जेठानी दिदीलाई लाइक र कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ओ मेरो खुम खाइरो उसरी मन्दिरमा उसरी खुम हापेर फेरि।
हामी खानु जान्थ्यो।
अब आउने यसो तिमीले यसो भाउजू भ्लगमा यसो बोल्दैन नि।
ल सानोलाई एक दुई शब्द दुईजनालाई बुढा यति धेरैलाई लिएर आएछ ल आजको फिलिङ।
एकदम ह्याप्पी फिलिङ।
हजुर अब
नयाँ ठाउँमा आएको जस्तो भयो होइन।
हेर भन।
बाटो पनि एकदम राम्रो रहेछ होइन। अनि अहिले चाहिँ हामी हाइकिङ हुँदैछ, एकदम नयाँ नयाँ ठाउँ आएको जस्तो फिल भइरहेछ। नेपाल आएको एकदम खुसी।
पहिला पारा आउँछ नि।
पहिला पारा छु
गाउँमा धानमा एउटै नि नि गाउँ जम्मै एउटा
यो जम्मै गाउँ एउटै होइन। मलाई चाहिँ तिम ठ्याट्ठ्या ताम नि तिम चाहिँ ताम
गाउँ एउटै नि।
घाम पनि गाना नमु।
भाउजू पहिला जग्गा जम्मै बराबर नि चाहिँ नि।
आज मौसम नै राम्रो भयो क्या है।
ल
यता घर बनाउँदैछ नि मन्दिरमा चाहिँ घर बनाउँदैछ।
ल, हामी यहाँ घर
ल सानो के पनि ल हेर ढुङ्गामा चढाउनु रहेछ कि ऊ ढुङ्गा।
ढुङ्गा
बाटोमा गएर चढाएँ भाउजू त हिँड्ने बाटो राख्यो देउतालाई फेरि।
ल केही केही उइस माग्नुपर्छ रे।
हो ल मनमा नै माग्ने होला नि, सबैको रक्षा गरून्।
आनन्द
यो हिँड्नु नि ल भयो। ल मैले चाहिँ पानताला बनाएँ।
मैले पनि बनाएँ।
बस्यो होइन, अनि फेरि बिस्तारै हिँड्यो।
मैले पनि बनाएँ।
फोटो खिच्छु ल। यता हेर्नुहोस् बुढा।
यता भएको नि।
गर्नु नि दिदीलाई।
आमा जस्तो भाउजू मैले जिस्काउँदा पो जिस्काउँछु, मेरो छोरा हो नि भएर।
खै त
बहुत गौरव लाग्यो। 100 किलोको मान्छे।
लाम्खे।
100 किलो अरे भाइ।
म 100 किलो भित्र पत्ताको।
यहाँबाट तल भारी ल्याउनु कति लाग्छ? 500 रुपियाँ त्यहाँबाट।
तर छैन, I mean धेरै लाइनमा बस्छन्।
लौ चिया खाऊ लौ।
बिचरा।
खास साग नजिकै भए साग लानु हुन्थ्यो, साग लाने कुरा आएन।
मेरो मामाको
बाबुले त काम सिका काम
मामाले यो अस्ट्रेलियाबाट किनेर ल्याउनु भएको अरे यो माइक। यो चाहिँ स्पेसल मेरो लागि हो अरे। अहिले घान्द्रुक घुम्न जाँदाखेरि मेरो टिका बहिनी र मेरो ज्वाइँ उनको के अरे, फरमाइसमा अहिले यो माइक क्यासेट लगाएर जान्छ डान्स।
मेरो घर पनि यहाँ होइन। मेरो आमा 60 वर्षको छ।
ल ल बाने। ल तिमी दुइटा बुढा ल तिम्रो सब।
बाटोबाट ल।
गाउँमा आउनुभएको पाहुनाहरू र मेरो इष्टमित्रहरू, टाढाबाट आउनुभएको मेरो पाहुनाहरू, दाइ तपाईँले सुन्नुपर्छ होला। मैले यति राम्रोसँग गीत त गाउन त म जान्दिनँ, तर पनि मैले उड्लो बाटो
अलि अगाडि गर्नु माइक।
गइयो गाउँैमा आउनु भयो।
ल मामाको नि जाओस्।
गङ्गामा कपालको।
मैले फोटो कहाँ खाना खिचाएको
घान्द्रुक भिलेज चाहिँ यहाँबाट प्रवेश गर्दैछौँ। उकालो हिँडेर स्या स्या भयो।
यति उकालो रहेछ कि मर्न लाग्यो।
ल, welcome to our beautiful village Ghandruk. ल।
घान्द्रुक है यो। घान्द्रुक।
पानी घर त भित्र चाहिँ ढोका बन्द रहेछ। यो चाहिँ पानी घर त घट्टा। अब त एकछिनपछि त जुत्ता प्यान्ट जम्मा खोलेर कत्रो बुढा मासु हिँड्छस् क्या। आया। ल, घान्द्रुकको भिलेजभित्र चाहिँ प्रवेश गऱ्यौँ।
लाउरे पहिला पहिला गाउँतिर लाउरे आउने जस्तो भयो।
एक घन्टा।
ए घान्द्रुकमा चाहिँ यस्तो कान्ला कान्लामा पनि साग हुन्छ कि।